आज म यहाँहरू सम्पूर्णलाई अनलाइनबाट एनसेल र एनटिसीको नम्बरमा डाटा प्याक र भोइस प्याक कसरी पर्चेज गर्ने भनेर सिकाउन गइरहेको छु। र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँका सुझाव र सल्लाहहरू पनि पठाउनुहोला। यी र यस्तै भिडियोहरू तपाईँलाई डिजिटल सोलुसन सम्बन्धी, मोबाइल ब्याङ्किङ र अन्य थप डिजिटल सोलुसन सम्बन्धीका दैनिक तपाईँलाई आइपर्ने समस्याहरू र दैनिक काम गर्दाखेरि कुनै कन्फ्युजन भयो भने त्यसको समाधानको लागि मैले भिडियोहरू बनाउने गर्छु। र यो डाटा प्याक खरिद गर्न तपाईँहरूले विभिन्न मोबाइल वालेटहरू साथै मोबाइल ब्याङ्किङ एपहरूबाट पनि डाटा प्याक र भोइस प्याक खरिद गर्न सकिनेछ। जुन तपाईँले मोबाइलमा रिचार्ज गरेर फेरि मोबाइलबाट डाटा पर्चेज गर्ने अलि लामो प्रोसेसभन्दा तपाईँले मोबाइलमा रिचार्ज नगर्ने अनलाइनबाटै वालेटहरूबाट सिधै त्यसमा आफूलाई जुन नम्बरमा आफूलाई आवश्यक परेको छ त्यही नम्बरमा डाटा प्याक र भोइस प्याक पर्चेज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई म आज सबैभन्दा पहिला ई सेवाबाट कसरी पर्चेज गर्ने भनेर सिकाउँछु। तर आइमी पे, खल्ती र mobile banking app global smart प्लसहरूबाट पनि पर्चेज गर्न सक्नुहुनेछ। त्यसबाट पनि म अर्को भिडियोमा त्यहाँबाट पनि कसरी पर्चेज गर्ने भनेर पनि सिकाउनेछु। आजको लागि ई सेवा एप लगइन गर्नुहोला। सबैभन्दा ई सेवा एप लगइन गरिसकेपछि यस्तो डिस्प्ले देखाउनेछ र सबैभन्दा यहाँ पहिले टपमै युटिलिटी एन्ड बिल पेमेन्ट भन्ने सेक्सन छ। त्यो युटिलिटी एन्ड बिल पेमेन्टको सेक्सनको फर्स्टमा टप अप एन्ड डाटा भनेर छ, मोबाइलको चित्र देखाएको छ, त्यसमा क्लिक गर्नुहोला हजुरले। त्यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो डिस्प्ले आउँछ। यहाँ चाहिँ तपाईँको 10 डिजिटको मोबाइल नम्बर राखे अथवा 8 डिजिटको ल्यान्डलाइन नम्बर राखेर तपाईँ प्रोसिड गर्नुहुन्छ भने तपाईँको त्यो रिचार्ज गर्नेतर्फ जान्छ, कुन नम्बरमा रिचार्ज गर्ने त्यहाँ त्यो प्रोसेस हो भने तल बाई डाटा प्याक भनेर देखाएको छ, एनटिसी प्लस एनसेलको एनटिसी र एनसेल लेखेको छ। त्यसमा तपाईँले जुनमा एनसेल हो अथवा एनटिसीको नम्बरमा जुनमा गर्नुहुनेछ त्यसैलाई सिलेक्ट गरेर अगाडि बढ्नु होला। म अब अहिले यहाँ एनटिसी गर्छु। एनटिसीको सिलेक्ट गरेर तपाईँले यहाँ माथि टपमा all data combo voice pack भनेर सबै देखाएको छ। हजुरहरूले डाटा किन्नुहुन्छ भने डाटामा क्लिक गर्नुहोला, कम्बो हो भने कम्बोमा, भोइस हो भने भोइस, भोइस प्याक भने तपाईँको चाहिँ भोइस प्याक भनेर लास्टमा तपाईँको एउटा चाहिँ NTNT only day voice pack unlimited हुन्छ। भोइस प्याक भनेको डेको तपाईँको 29 रुपियाँ 58 पैसामा डे प्याकमा अनलिमिटेड छ भने तपाईँको भोइस प्याकमा गएर तपाईँको वान डे 30 मिनटको एनटिसी नेटवर्कमा, वान डे 150 मिनटको एनटिसी नेटवर्कमा भनेर तपाईँको यहाँ तपाईँको जुन तपाईँलाई आवश्यक पर्छ 28 दिनको 55 मिनट एनटिसी नेटवर्कमा तपाईँको 274 रुपियाँ, 28 डेमा 299 मिनट अल नेटवर्कमा 172 रुपियाँ, यसरी तपाईँको यो भोइस छ। डाटा प्याकमा जानुहुन्छ भने तपाईँले डाटा प्याक वान डेजको अनलिमिटेड लिनुहुन्छ कि one day unlimited 5 Mbps, one day 3 GB, यो तपाईँको जुन तपाईँलाई आवश्यक पर्ने हो त्यो डाटा बाईमा क्लिक गर्नुहोला। बाईमा क्लिक गरिसकेपछि कुन नम्बरमा किन्नुहुने हो त, कुन नम्बरमा त्यो डाटा आवश्यक पर्ने हो त्यो नम्बर राखेर प्रोसिड गरेर अगाडि बढ्नुहोला। त्यसपछि तपाईँको चाहिँ त्यो डाटा बाई हुनेछ। अब यो त भयो तपाईँको ई सेवाबाट डाटा अथवा भोइस प्याक कसरी पर्चेज गर्ने भन्ने कुरा भयो। अब तपाईँको म तपाईँहरूलाई लैजाँदैछु mobile banking app global smart प्लसबाट कसरी बाई गर्ने भनेर। ग्लोबल स्मार्ट प्लस लगइन गर्नुहोला। ग्लोबल स्मार्ट प्लस लगइन गरेपछि तपाईँलाई यस्तो डिस्प्ले देखाउनेछ। यसपछि तपाईँले भ्यू अल भन्ने टपको आइकनबाट क्लिक गरेर अथवा तल लास्टमा हब भन्ने छ, जुनसुकै अप्सनबाट पनि तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। हब अथवा भ्यू अल भन्ने अप्सनबाट अगाडि बढ्नुहोला। अगाडि बढिसकेपछि यस्तो डिस्प्ले आउनेछ। यसपछि तपाईँको बिल पेमेन्ट भन्ने सेक्सन छ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा बिल पेमेन्ट भन्ने छ। त्यसको फर्स्टमा मोबाइल टपअप भनेर छ र दोस्रोमा 4G data pack भनेर देखाएको छ। त्यसपछि तपाईँले 4G data प्याकमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको एनटिसी डाटा प्याक अथवा एनसेल डाटा प्याक भनेर देखाउनेछ। जुन नम्बरमा तपाईँले डाटा प्याक पर्चेज गर्न चाहनुहुने हो, जुन चाहिने हो त्यसलाई सिलेक्ट गरेर अगाडि बढ्नुहोला। त्यसपछि तपाईँको यहाँ माथि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि त्यसपछि तपाईँको मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राख्ने सक्ने बित्तिकै उसले चाहिँ सर्भिस प्रोभाइडर कम्पनी देखाउँछ एनटिसी। त्यसपछि तपाईँ सिलेक्ट डाटामा क्लिक गर्नुहोला। कुन डाटा तपाईँलाई आवश्यक पर्ने, यो फर्स्ट सेक्सनमा डाटा छ, दोस्रोमा भोइस र एसएमएस भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। यसबाट तपाईँलाई जुन डाटा आवश्यक पर्ने हो त्यो डाटामा बाई now भनेर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको त्यहाँ एमाउन्ट देखाउँछ। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नुहोला। त्यसपछि तपाईँको त्यो नम्बरमा तपाईँको डाटा प्याक अथवा भोइस प्याक पर्चेज हुनेछ। धन्यवाद।